नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। संघीय सरकारले आवश्यक कानुन निर्माणमा ढिलाइ गर्दा प्रदेश सरकार अलमल। ससाना विषयमा पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था रहेको मन्त्री भण्डारीको भनाई। व्यापारी र महोत्सव सञ्चालक बीच वार्ता भएपछि वीरेन्द्रनगर बजार खुल्यो। स्थानीय व्यापारीलाई स्टलमा 40% छुट गर्ने सहमति। 1.5 वर्षपछि रुकुमको चौरजहारी विमानस्थल सञ्चालन। हप्ताको 2 दिन उडान हुने वायु सेवा निगमको भनाई। कार्तिकदेखि रारामा पर्यटकीय चहलपहल बढ्दै दैनिक 150 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेको निकुञ्जको दावी। बुधबार दशैंको अन्तिम दिन महालक्ष्मीको पूजा आराधना गरिँदै रातभर जागराम बसेर दशैंको समापन। अब खबर विस्तारमा। प्रदेशको आन्तरिक सुरक्षा प्रदेश सरकारको जिम्मेवारी भए पनि उनीहरूले त्यो भूमिका प्रयोग गर्न पाएका छैनन्। संघीय सरकारले संघीयता कार्यान्वयन सम्बन्धी कानून निर्माणमा चासो नदेखाउँदा ससाना विषयमा पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ। दैनिक शान्ति सुरक्षा र प्रशासनिक व्यवहारको काम प्रदेश सरकारको हो, तर संघीयतामा गए पनि सुरक्षा मामिलामा प्रदेश सरकारहरूलाई कुनै अधिकार छैन। प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख प्रदेश सरकारप्रति नभई संघीय सरकारप्रति वफादार छन्, जसले सुरक्षा सम्बन्धी जानकारी संघीय सरकारलाई बुझाउँछन्। संघकै खटन पटनमा चल्दै आएका छन्। सुरक्षा जस्तो संवेदनशील विषयमा संघले के के विषय आफूसँग राख्ने र प्रदेशले कुन हदसम्म अधिकारको प्रयोग गर्ने सरकारका तीन तह बीचको समन्वय नभई रहेका बेला कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले केन्द्रकै आवश्यक ऐन कानून नबनाउँदा प्रदेश सरकार अन्यलमा परेको दावी गर्नुभएको छ। कानून मन्त्री भण्डारीले एक कार्यक्रममा बोल्दै संघीय सरकारले अपेक्षित काम गर्न नसक्दा प्रदेश सरकार अघि बढ्न नसकेको टिप्पणी गर्नुभएको हो। संघीय सरकारले आफ्नो ऐन नियम कार्यविधि जारी गरे मात्र प्रदेश सरकारले आफ्नो कानून बनाएर कार्य सञ्चालन गर्न सहज हुने उल्लेख गर्नुभयो। संविधान र संघीयता हरेक नेपालीको आँसु, पसिना र रगतले निर्माण भएको भन्दै मन्त्री भण्डारीले अब यसको कार्यान्वयनमा पनि जनताको साथ चाहिने बताउनुभयो। वीरेन्द्रनगरमा सञ्चालन हुने व्यापार महोत्सवमा स्टल बुकिङमा स्थानीय व्यापारीलाई छुट दिने भएको छ। स्थानीय व्यापारीलाई स्टल बुकिङमा 40% छुट दिने आयोजकले बताएको हो। यसैसाथ महोत्सवको विरोधमा मंगलबारदेखि बन्द वीरेन्द्रनगर बजार खुलेको छ। कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार महोत्सवको आयोजक समिति तथा फेन्सी रेडिमेड वस्तुगत समिति बीच बुधबार बसेको वार्ता पश्चात बजार खुलेको हो। वीरेन्द्रनगरमा महोत्सव आयोजनाले स्थानीय व्यापारी मारमा परेको भन्दै फेन्सी व्यवसायीहरूले आफ्ना व्यवसाय बन्द गरेका थिए। दुई पक्ष बीचको वार्तामा स्थानीय व्यवसायीलाई महोत्सवका लागि बुधबार साँझसम्म स्टल बुक गर्नुपर्ने, स्थानीय व्यापारी पश्चात खाली रहेका स्टल मात्र बाह्यलाई दिनुपर्ने तथा स्थानीय व्यवसायीलाई स्टलमा 40% छुटको व्यवस्था गर्ने सहमति भएको महोत्सव आयोजक समितिका प्रचार प्रसार संयोजक मिलन श्रेष्ठले बताउनुभयो। कार्तिक 9 देखि 19 गतेसम्म सञ्चालन हुने भनिएको महोत्सव 15 गतेसम्म मात्र सञ्चालन गर्ने सहमति भएको श्रेष्ठको भनाइ छ। महोत्सव अवधि छोट्याएर 15 गतेसम्म सञ्चालन गर्ने सहमति भएको भन्दै श्रेष्ठले आवश्यकता बमोजिम एक दिन थप गरी 15 गतेसम्म सञ्चालन गर्ने बारे वार्तामा सहमति भएको उल्लेख गर्नुभयो। महोत्सव नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुर्खेतले आयोजना गरेको हो। कालोपत्रे गरिएको 1.5 वर्षपछि रुकुम पश्चिमको चौरजहारी विमानस्थल सञ्चालनमा आएको छ। नेपाल वायु सेवा निगमले जहाजको र पाइलटको अभाव रहेको बताएपछि गत वर्षको जेठ अन्तिम साताबाट चौरजहारी विमानस्थलको उडान बन्द गरिएको थियो। कालोपत्रे गरिएको 17 महिनापछि बुधबारदेखि फेरि उडान सुरु गरिएको छ। हप्ताको 2 दिन बुधबार र बिहिबार उडान हुने गरी चौरजहारी विमानस्थल पुनः सञ्चालनमा आएको निमित्त स्टेशन प्रमुख सुरेन्द्र नेपालीले बताउनुभयो।
उडान पुनः सुरु भएको पहिलो दिन जहाजले काठमाडौँ चौरजहारी नेपालगञ्ज उडान भरेको प्रमुख नेपालीले बताउनुभयो। 2028 सालबाट सञ्चालनमा आएको चौरजहारी विमानस्थलको केही वर्ष अघि मात्र धावन मार्गमा कालोपत्रे गरिएको थियो। विशेष गरी चौरजहारी विमानस्थलबाट रुकुम पश्चिम, जाजरकोट र सल्यानका सर्वसाधारणहरूले सेवा लिने गरेका छन्। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल रारामा पर्यटकीय चहल पहल सुरु भएको छ। असोजदेखि मंगिरसम्म रारा अवलोकन गर्न उपयुक्त मानिन्छ। हावापानी अनुकूल र आसपासका प्राकृतिक सम्पदाको दृश्य अवलोकन गर्न सजिलो हुने भएकाले यो मौसम पर्यटकको रोजाइमा पर्ने गरेको हो। सडक अवरुद्ध भएपछि असारदेखि भदौसम्म सुनसान रारामा अहिले पर्यटकको चहल पहल बढ्दै गएको पाइएको छ। हवाई उडान नियमित र वर्षाका कारण अवरुद्ध सडक खुलेपछि पर्यटकको चहलपहल बढेको स्थानीयले बताएका छन्। देशका विभिन्न जिल्लाबाट आन्तरिक पर्यटक 7 दिनको प्याकेज बनाएर सडक मार्गबाटै रारा पुग्ने गरेका छन्। असोजमा अमेरिकाबाट 6 दिन र चीनबाट 9 जना बाह्य पर्यटक रारा भ्रमणमा आएको रारा राष्ट्रिय निकुञ्जले जनाएको छ। रारामा अहिले दैनिक 150 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेको निकुञ्जको दावी छ। निकुञ्जका खरिदार पृथ्वीलाल नेपालीका अनुसार कोरधारी जंगलले घेरिएको राराको छिनछिनमा फेरिने रूपले पर्यटकलाई रोमाञ्चित बनाउने गरेको छ। असला माछा र 300 प्रजातिका चरा पाइने रारामा अन्य वन्यजन्तुको समेत अवलोकन गर्न सकिन्छ। समुद्री सतहदेखि 2929 मिटर उचाइमा रहेको रारामा घुम्न आउने पर्यटक मुर्मा, झ्यारी, ताल्चा, माथि तुम जस्ता पुगेर रमाउने गरेको खरिदार नेपालीले बताउनुभयो। स्थानीयवासीले घोडापालन व्यवसाय सुरु गरेपछि पर्यटकलाई आसपासका क्षेत्रमा घुमघाममा सजिलो भएको छ। व्यवसायीले ताल्चादेखि रारासम्म 2000, ताल वरपर घुम्न 500 र मुर्मा टपसम्म पुग्न 1500 रुपैयाँ शुल्क लिने गरेका छन्। रारामा एक दर्जन होटल सञ्चालनमा आएका छन्। सबै होटल आन्तरिक पर्यटकका लागि उपयुक्त भए पनि विदेशीका लागि भने सुविधायुक्त नभएको पाइएको छ। राम्रो होटल र बस्ने व्यवस्था नहुँदा रारा आएका विदेशी 2-3 दिनभित्रै फर्किने गरेका छन्। भिलेज हेरिटेज रिसोर्टका प्रबन्धक दीपक राउतले पर्यटकका लागि अर्गानिक खानाको व्यवस्था गरिएको बताउनुभयो। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा बुधबार साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। सोही आधारमा यो पर्व मनाउन सुरु गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। माता दुर्गाका तीन रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिनअघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यस पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि बुधबारदेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने धार्मिक विश्वास छ। कार्तिक स्नान गर्नेले कार्तिक शुक्ल पूर्णिमासम्म दुई दल भएका मास, मुगी, मसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। कोजाग्रत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादीप दान समेत गर्ने गरिन्छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। संघीय सरकारले आवश्यक कानुन निर्माणमा ढिलाइ गर्दा प्रदेश सरकार अलमल। ससाना विषयमा पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था रहेको मन्त्री भण्डारीको भनाई। व्यापारी र महोत्सव सञ्चालक बीच वार्ता भएपछि वीरेन्द्रनगर बजार खुल्यो। स्थानीय व्यापारीलाई स्टलमा 40% छुट गर्ने सहमति।
1.5 वर्षपछि रुकुमको चौरजहारी विमानस्थल सञ्चालन। हप्ताको 2 दिन उडान हुने वायु सेवा निगमको भनाई। कार्तिकदेखि रारामा पर्यटकीय चहलपहल बढ्दै दैनिक 150 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेको निकुञ्जको दावी। बुधबार दशैंको अन्तिम दिन महालक्ष्मीको पूजा आराधना गरिँदै रातभर जागराम बसेर दशैंको समापन। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।